यो वाला चाहिँ यो सबभन्दा महँगो है। वा कस्तो दामी देखिरहेको पछाडितिर। ए हेरौँ अब यहाँ आइफेल टावर जस्तो देखिरहेको के हो। पोर्ट मोन्टेनेग्रो घुम्नको लागि चाहिँ ठाउँ एकदम चिल छ क्या। तर यो सबै थन्किया छन् मजाले आजभोलि। यहाँ सल्लाहहरू पनि पाउँछ यहाँ। कस्तो दामी दामी देखि। म अहिले सबमरिन पनि देखाउँछु, यो पानी मुनिबाट चल्नेवाला। नि ल ल ल। हेलो साथीहरू नमस्ते, welcome to my new vlog. आज म छु पोर्ट मोन्टेनेग्रो। महँगो महँगो क्रुजहरू भयो, सिपहरू, याचहरू सब पाउँछ क्या यहाँबाट बुक गरेर घुम्न जान मिल्छ यता समुद्र साइडतिर, ठुलो ठुलो बिचहरूतिर। अब यहाँ यो टावर पछाडि देख्न सक्नुहुन्छ, ठुलो ठुलो एकदमै खतरनाक छ। म देखाउँछु अहिले यहाँतिर सबै कस्तो हुन्छ होइन, बबाल बबाल। यो वाला चाहिँ यो सबभन्दा महँगो है सायद, मलाई लाग्छ यो एकदमै भिआइपीले बुक गर्नेवाला होला सायद। एकदम दामी ठुल्ठुलो अलिक बढी मान्छेहरू ग्रुपमै जानलाई। पोर्ट मोन्टेनेग्रो। वा कस्तो दामी देखिरहेको पछाडितिर। ए हेरौँ अब यहाँ टुडुङ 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 टुडुङ। यो त जम्मै एकदमै महँगो हुन्छ क्या। यो मोन्टेनेग्रो भरिकै एकदमै यो एक्सपेन्सिभ ठाउँ चाहिँ यही नै हो। यहाँ होटलहरू पनि एकदमै महँगो महँगो हुन्छ होइन, सबै कुराहरू यहाँ अलि बढी एक्सपेन्सिभ नै हुन्छ। यहाँ एकदमै भिआइपी एरिया हो यो चाहिँ। यो चाहिँ बुक गरेर जहाँ पनि घुम्न पाइयो। यसरी आगो बालिरहन् यहाँ मस्तले, ताप्नै मिल्दैन क्या। चिसो हुन्छ आजभोलि त, बहुत चिसो छ। आज चाहिँ मौसम एकदमै खुलेको छ, राम्रो छ के। यस्तो बिचबिचमा सानो टुरेहरू यो एकदमै ओहो, यो पुरै जम्मै यो सिपहरू मात्रै हो, बोटहरू। ए जम्मै कस्तो दामी छ। आइफेल टावर जस्तो देखिरहेको के हो, केही हेर्ने हुन सक्छ होइन। उता चाहिँ अलि भिआइपी छ, यता अलि यो सस्तो सस्तो हुनसक्छ हल्का। ए यस्तो छ यहाँ हालत। Port Montenegro you can see. यताबाट पनि बबाल देखिरहेछ। यो सल्लाह त नेपालकै सल्लाह हो अरेकै। ओइ ए यस यही हो, यो विदेश भनेको, युरोप भनेको यही हो होइन। यो फल्या पनि रहेछ त। घुम्नको लागि चाहिँ ठाउँ एकदम चिल छ क्या, तर बब्बालै हो, एकदम पिसफुल है। सोब्राते सोब्रती dobro dobro. ए यहाँ फेरि खतरनाक हुन्छ क्या मान्छेहरू, त्यस्तो भन्दा नि एकदम राम्रो काइन्ड हुन्छ। कोही त फटा पनि हुन्छ लास्टै। Similar to Nepali people, not too much different as I expect for the foreigner.
I can't explain the how is Montenegro. You can see behind me, in front of me. Yes. Ciao. Kako ste? अनि आज मौसम पनि एकदमै चिल छ, घुम्न लायककै। यस्तै पिसफुल ठाउँ पायो भने को घुम्दैन होला होइन? एकदम चिल गर्नलाई चाहिँ यहाँ बवालै छ कि। फन्टास्टिक। यो घरहरूको डिजाइनदेखि लिएर अब हामी चाहिँ नेपालमा प्लास्टर गरेर मस्त चिलिङ्गे भित्ताहरू बनाउन खोज्छौँ, तर यहाँको मान्छेहरू फेरि सिमेन्टहरू भन्दा पनि यहाँ ढुङ्गा देखाउन खोज्छ क्या बाहिरतिर। यसो आफ्नो घरको डेकोरेसन डिजाइनहरू सबै राम्रो होस् भनेर यहाँ ढुङ्गाहरू देख्नु बाहिरतिर मस्त एकदम। ए आऊ जाउँ। यस्तो छ अब राम्रो राम्रो दामी बबाल, तर विदेशै भन्न टाइपको चाहिँ छैन। ठिक ठिकै फोटोसुट चलिरहेको यहाँ क्यामेराम्यानहरू। कति छ हरियो देखिरहेको है, गहिरो छ। ब्याकग्राउन्ड त अब देखिहाल्छ त। यस्तो खतरनाक रुखहरू यो अहिले चाहिँ मान्छेहरू एकदमै कम हुन्छ है, नत्र समुद्रमा यहाँ पौडी सौडी यताउता खेल्नको लागि पछि सिजनमा चाहिँ भयङ्कर आउँछ मान्छेहरू, गर्मी समयमा एकदम रमाइलो हुन्छ। अहिले त यहाँ सुनसान छ मान्छे, पछि सिजनमा त यहाँ मान्छे हिँड्ने पनि ठाउँ पाउँदैन कि, त्यस्तो खतरा हुन्छ। ए आहा, यता त कस्तो राम्रो देखिरह। यतातिर यस्तो सिटीहरू छ, घरहरू है, यतातिर सी छ, बब्बाल दामी, फन्टास्टिक भ्यू। वाउ,
यहाँबाट
यो सबै थन्किया छन् मजाले आजभोलि यो यस्तो मान्छेहरू नपाएर है, यो बुकिङ गरेर मान्छेहरू टाढा टाढा घुम्न जान्छ।
बार बनाएको छ।
सिपहरू यो यसको नाम चाहिँ के अरे?
यहाँ लेखेको छ त।
काटिका होइन, यसलाई अरू नै भन्छ कि, सिप पनि भन्दैन। यहाँ माछा कस्तो धेरै, ओइ माथि हो माछाहरू, कस्तो धेरै माछा छ भाइ। यो चाहिँ एउटा यो खेलाउन सेलाउन यस्तो गुडिया टाइपको रहेछ, के खेल्ने टाइपको।
अँ यार,
हल्का रमाइलो गर्नलाई। सल्लाह रुख पनि पाउँछ यहाँ। It's called pine tree. यहाँ पनि देख्न सक्नुहुन्छ क्या सानो सानो भिआइपी एरियाहरू देखिरह नि राम्रोसँग साथीहरू। यो ठाउँहरू कस्तो दामी दामी छ यहाँ। रोलेक्स वाचको यहाँ एकदमै ठुलो बोर्ड देख्न सक्नुहुन्छ। यो रेलमै वाच टाँसेको हो। रोलेक्स ब्रान्ड। यत्तिको घर त नेपालतिरै पाउँछ, पाउनु त वेल म्यानेज छ अलिकति। Nice view. सल्लाहहरू त यहाँ टन्न पाउँछ, फाल फाल। यो क्रुजहरू बुक गऱ्यो भने चाहिँ यो त समुद्रमा यो लगभग हप्ता दिन महिना दिनको लागि पनि बुक गरेर लग्छन् मान्छेहरू ठुलो ठुलो बिचहरूमा। यो त सानो बे मात्रै छ यता त। अनि यसको धेरै लाग्छ कस्टहरू, 5-6 हजार युरो जति। त्यहाँ भित्रै खाने बस्ने सबै फेसिलिटीहरू धेरै हुन्छ यहाँ, रेस्टुरेन्टहरू हुन्छ यही भित्र एकदमै ठुलो ठुलो। यिनीहरू यो जम्मै होटेलै हो। यो कस्तो दामी दामी देखिन्छ यहाँ। टुई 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 घुम्दैछु म त, रमाइलो गरिरहेको छु यतातिर हल्का फुल्का फ्यामिली रे। यहाँ कति छ कति छ है क्रुजहरू त। होन्डाको कम्पनी, फेरि होन्डा त विश्वभरि जे पनि बनाइदिने होला पऱ्यो क्या। यहाँ बाने हुन्छ यसरी यो यस्तोमा। यो टावरहरू चाहिँ यो हावा कन्ट्रोल गर्नलाई हो, यो यसो ढल्न सक्छ यताउता भनेर यो होइन सबै हावा ब्यालेन्स गर्छ क्या यसले। यो स्टार्ट गरेर फेरि के गरिराखे, पानी फाल्दैछ। म अहिले सबमरिन पनि देखाउँछु, यो पानी मुनिबाट चल्नेवाला। यिनीहरू चाहिँ यो पानी माथिबाट चल्ने भयो होइन। यहाँ अब सबमरिनहरू पनि हुन्छ क्या, यो पानी मुनि मुनि भित्रै भित्रबाट समुद्रभित्रबाट जाने, प्रायः फाइटिङको लागि चाहिँ युज हुन्छ त्यो। ऊ त्यहाँ पर छ, अहिले म नजिक गएर देखाउँछु सबमरिनहरू। राम्रो त राम्रै हो, ठिक ठिकै। ऊ त्यहाँ पर छ, म सबमरिन देखाउँदैछु, सबमरिन सबमरिन।
लगायत यो तोप जस्तो देखिनेवाला चाहिँ सबमरिन हो है, यो पानी मुनिबाट चल्छ, सर्र पारेर पानी मुनि मुनि भएर जानेवाला यो प्रायः फाइटरहरू युज गर्छन् यो द्वन्द्वकारीहरू क्या। I'm gonna show you। ल हेर्नुहोस् यहाँ यस्तो पानी मुनि मुनिबाट चल्ने भनेको यस्तो हुन्छ। यो यही पङ्खाले पुच्छ, यही सुर सुर फेरि घरहरू बनाइराख, यस्तो ठुलो हुन्छ यो पनि। देखिरहेछ होला नि होइन राम्रोसँग। यो अघि मैले पानी माथिबाट चल्ने पनि देखाएँ, अहिले यो पानी मुनिबाट चल्ने भित्रैभित्र। यताबाट जाऊँ आऊ, अनेक अनेक हुन्छ यहाँतिर। आज त यहाँ खनेर खतरा बनाएको त। यो चाहिँ यहाँ एउटा इन्डियन रेस्टुरेन्ट छ है, मैले हल्का जुम गर्छु। यो the masala arts भन्ने त्यो माथि ब्लू रुम लेखेको छ नि, यहाँ चाहिँ एउटा इन्डियन रेस्टुरेन्ट छ। यहाँ बिरयानी चिकन कस्तो दामी छ। उडनहरू पुरै सबै युजहरू गर्छ यहाँ वुडहरू। यो मसला आर्टको पुरै चेन्ज गरिरहेको रहेछ डेकोरेसनहरू। आज सूर्य एकदमै क्लियरसँग लागिरह। This is Boka Palace guys. Boka Palace हो चाहिँ कुन बोका प्यालेस थियो?
कहाँ किनेर साध्य हुन्छ, ल्याएर ढालिहाल्ने हो, ढालिहाल्ने।
बोका? अनि कहाँ हो त बोका प्यालेस केटा हो? अह नि ल ल ल, भोलि मार्केट चाउचाउ साउचाउ किन्नु पर्यो अनि जान पर्ला घर। भोलि मार्केट बेकरी आइटम्सहरू यहाँ पाउँछ होइन। हामी यहाँ सिधै नुडल किन्न जाँदैछौँ।
पिरो चौका खोज्नु
डक पिरो चाउचाउ यहाँ छ, मैले देखेको छु।
कहाँ?
यहाँ पाउँछ क्या यहाँनिर, आज छ कि छैन?
यसलाई सोध्छु।
यहाँ छ त, बुलडग भन्ने छ यहाँ नुडल्सहरू।
बुलडग लग्यो।
यहाँ वाइवाई पनि पाउँछ है। यो रिन्टिन भन्ने नेपाली चाउचाउ हो यो। यहाँ मोन्टेनेग्रोमा नेपाली प्रोडक्टहरू पाउँदाखेरि अलिकति खुसी लाग्छ, तर महँगो छ फेरि यो।
भेज त देखिन्न त फेरि यहाँ पनि।
1.85 सेन्ट भनेको युरो भनेको यो तपाईँको कम्तीमा 300-400।
साथी बिख मात्र राखेछन् तोरीहरू भेज।
भेजिटेबल यहाँ छ, भेजिटेबल फ्लेभर।
अर्को वाला के, यो वाला के,
यो पिरो होला, यो पिरो त धेरै महँगो छ है, 2.99।
यो वाला के।
ए त्यो यसो चाउचाउ नै सक्यो क्या मार्केटमा यार। हामी अब चाउचाउ साउचाउ किनेर टक्क फर्किरहेको छौँ है। अब घरतिर जानु पऱ्यो, हल्का भोक पनि लागिरह। अब यसो लाइक कमेन्ट सेयर सब्सक्राइब सबै हान्नु होला टक्क पारेर, के छ र लाज नमानेर होइन। यसो भिडियोहरू ठाउँ ठाउँको बनाइरहेको छु बेला बेला।
यो गाडीमा बस्नु हौ, सेन्टा बाजेको।
Bye bye.